भिडियो हेरेर बसिरहनु हुने सबैजनालाई नमस्ते। आज चाहिँ म दुबईको घर कस्तो हुन्छ भनेर हजुरहरूलाई सर्टकटमा देखाउने छु।
यता यो रेसिडेन्सियल एरियाको चाहिँ सुन्दरता नै अलग्गै छुट्टै छ क्या, किनभने रुख बोट बिरुवा छ, हरियाली छ। दुबईको ठाउँमा हरियाली हुनु पनि एउटा ठुलो कुरा हो। पहिला त दुबईलाई मरुभूमि भनेर चिन्थे, अब अहिले चाहिँ मरुभूमि भनेर नचिन्दा पनि हुन्छ, किनभने यहाँ यस्तो हरियाली बनाइसके कि कसैले मरुभूमि भन्नै सक्दैनन्, त्यस्तो बनाएछन्। ल हेर्नुहोस्, यहाँको विशेषता भनेको चाहिँ एक वर्ष अगाडि जस्तो देखिएको थियो त्यो ठाउँ, जस्तो थियो, जस्तो अनुभव गरिएको थियो, त्यसको एक वर्षपछि जाँदाखेरि चाहिँ यो ठाउँमा म आएको थिएँ र यो म घुमेकै ठाउँ हो र ठ्याक्कै अलग छुट्टै किसिमको चाहिँ परिवर्तन हुन्छ क्या यहाँ। त्यो एउटा चाहिँ फास्ट ग्रोथको चाहिँ एउटा उदाहरणै हो त्यो, छिटो छिटो विकासको काम हुन्छ यहाँ। अनि त्यही भएर यहाँ चाहिँ सबै कुराहरू मिलेर बसेका छन्। यता चाहिँ अब यो बिल्डिङ अब अहिले यस्तो छ, अब 3 महिनापछि आउँदाखेरि यो सर्लक्कै सबै फिनिसिङ भइसकेको हुन्छ, पहिला यस्तो थियो र भन्ने हुन्छ क्या। यो देखिएको यो रुखहरू छ नि, यो खजुरको रुख, यो रुख चाहिँ अन्तै हुर्काएको हुन्छ अरू नै ठाउँमा। अनि रोड बनाइसकेपछि अनि मिसिन हुन्छ सट्ट खन्ने, यो रुख अन्तैबाट यत्रै रुख ल्याएर अनि त्यो खाल्टोमा हाल्ने हो। अनि मान्छेलाई चाहिँ के भ्रम हुन्छ भने यो त यहीँ हुर्केको होला जस्तो लाग्छ क्या, तर यहीँ हुर्केको होइन यो। एक वर्ष अगाडि यो सबै खाली थियो, अब अहिले एक वर्ष पछाडि पुरै बिल्डिङ बनिसके। यहाँ घर पनि जस्तो चाहिन्छ कस्टमरलाई, जुन हिसाबको चाहिन्छ त्यही हिसाबको चाहिँ यहाँ घर बनाइदिन्छन्, त्यस्तो पनि पाइन्छ क्या। हो, के चरा हो, चराको बच्चा। सिसै सिसाको घर, संरचना मात्रै कङ्क्रिटको, अनि अरू सबै सिसाले बारबेर गरेर आफ्नो सोख जस्तो बनाउँछु भने पायो, पैसा हुनु पर्यो। महँगो चाहिँ महँगो छ यहाँ, भिल्ला किन्नलाई पनि घर किन्नलाई पनि महँगो छ, सबै कुरा महँगो छ। तर पनि हामीहरूको लागि मात्रै महँगो हो, पैसा हुनेको लागि महँगो होइन। चारपट्टिबाटै गाडी आएको छ त।
यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? Like, share, comment and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।